दर्शक महानुभाव नमस्कार। समाचारपाटी बायो अन्तर्गत आज हामी श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहको जीवनी प्रस्तुत गर्नेछौँ। जीवनी हेरिसके पछाडि, सुनिसके पछाडि तपाईलाई के लाग्छ? आफ्नो एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र तपाईलाई कसको जीवनी जान्ने इच्छा छ, कसको जीवनी प्रस्तुत गरे हुन्थ्यो जस्तो लाग्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निरन्तर रूपमा हामी यहाँहरूका माग अनुसारका जीवनीहरू प्रस्तुत गर्नेछौँ। श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाह विक्रम सम्वत 1779 देखि 1831 सम्म शाहवंशीय राजा थिए। ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकीकृत गरी एउटै देशको सृजना गर्ने यिनी आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा चिनिन्छन्। यिनको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस पनि मनाउने गरिन्छ। नेपालमा 2007 सम्म त राणा शासन थियो। जब प्रजातन्त्र आयो त्यसपछि योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वी नारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। त्योभन्दा पहिले पनि मनाइन्थ्यो होला, तर राणा परिवारमा कसरी मनाइन्थ्यो त्यो कुरो भने थाहा भएन। जनताको सहभागिता त्यस्तो थिएन। 2009 सालदेखि योगी नरहरिनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी आफै त्यो समितिमा बसेर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउन प्रारम्भ गरिएको थियो। योगी नरहरिनाथले त्यो प्रयास नगरेको भए पनि पृथ्वी जयन्ती त हुन्थ्यो होला, तर कुन रूपमा हुन्थ्यो त्यो चाहिँ भन्न सकिँदैन। तर संस्थापक रूपमा यसको प्रारम्भ योगी नरहरिनाथकै अग्रसरतामा भयो। योगी जतिन्जेल बाँचे राष्ट्रहितकै कार्य गरेर बाँचे। प्रत्येक वर्ष पृथ्वी जयन्तीको दिनमा एउटा न एउटा कार्यक्रम गरेर सबै नेपालीले मनाएका थिए। पृथ्वी नारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेका शाहवंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वी नारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। पछि नेपाल अंग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। नेपालको इतिहासका शीर्षस्थ एवं श्रद्धेय पुरुष पृथ्वी नारायण शाहले विक्रम सम्वत 1831 माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देह त्याग गरे पनि नेपाल एकीकरण अभियान बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। नेपाल एकीकरण अभियानको पूर्णविराम चाहिँ यिनका पनाति राजा गिरवाण युद्ध विक्रम शाहका पालामा भएको नेपाल अंग्रेज एङ्ग्लो नेपाल युद्ध 1814-16 पछि भयो। विक्रम सम्वत 1873 सालमा सुगौलीको सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म एकीकरण अभियान चल्यो। पृथ्वी नारायण शाह राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहदेव नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। विक्रम सम्वत 1879 पौष 27 गते बिहिबार यिनको जन्म भएको थियो। उनी बाल्यकालदेखि नै अत्यन्त सुरवीर, तेजवीर, बुद्धिमान तथा मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिइएको थियो। धनुवाण, तरवार, घोडासवारी, दौड आदिमा पनि उनी निपुण थिए। यिनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहाले। त्यस बखत गोर्खाका 1200 घर धुरीका जनतालाई 6 महिना खान पुग्ने अन्नपात तथा आर्थिक हैसियत थिएन। त्यसै कारण उनले अन्नपातले सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय बनाइसकेका थिए। विक्रम सम्वत 1798 मा काठमाडौँ आएका पृथ्वी नारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदर स्वरूप रणजित मल्लले राजकुमार वीर नरसिंह मल्लसँग उनको मितेरी लगाई दरबारमा ससम्मान लामो अवधिसम्म राखेका थिए। गोर्खा फर्कँदा चाङ्गु नारायण, पशुपति र गुह्येश्वरी पशुपतिनाथको दर्शन गर्न गएको कुरा थाहा पाई काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा ल्याई मितेरी लगाएका थिए।
उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विक्रम सम्वत 1794मा भएको थियो। मकवानपुर त्यस बेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनैतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। तर पछि हेमकर्ण सेनले असमर्थता जनाई उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। विक्रम सम्वत 1799मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वी नारायण शाह 20 वर्षको उमेरमा गोर्खाका राजा भए। राजा हुनु अगावै उनले विक्रम सम्वत 1798मा काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वी नारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1799मा एउटा सन्धि गरे, जसअनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्तनामा उल्लेख थियो। पिता नरभूपालको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800मा विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गराए, तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु पर्यो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियारहरू सङ्कलनार्थ पृथ्वी नारायण शाह बनारस पुगे। पिता नरभूपालले पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्रमा गोत्र परिवर्तन गरे। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरि शाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एक अर्कालाई बाधा र कुभलो नचिताउने कुराहरूबारे सन्धि गरे। दोस्रो पटक पृथ्वी नारायण शाहले विक्रम सम्वत 1801मा कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरे। यसपटक गोर्खाका 12 देखि 20 वर्षसम्मका सबै युवाहरूलाई सशस्त्र तयारी गरिएको थियो भने सैनिकहरूको संख्या 1000 भन्दा बढी थियो। यीमध्ये केही सैनिक खेतालाहरूको रूपमा नुवाकोट पुर्याइएको थियो। तत्पश्चात कालु पाण्डेले नुवाकोट रक्षा तैनात रहेका जयन्त राणालाई गोर्खामा मिल्नु बाहेक उनका लागि अन्य भलाइ नभएको पत्र पठाए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरे। तर उपत्यकामा इन्द्र जात्राको चहल पहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरे। जयन्त राणाको छोरा शङ्खमणि राणाले नुवाकोटको सुरक्षामा तैनात रहेको समयमा गोर्खाबाट पृथ्वी नारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सूर्यप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकै पटक आक्रमण गरे। दलमर्दन शाहको हातबाट शङ्खमणि राणाको मृत्यु भयो र पृथ्वी नारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरे। नुवाकोटमा गोर्खालीहरूको कब्जा भएकाले नुवाकोटका सिपाहीहरू भागी बेलकोटमा अड्डा जमाई बसेकाले कालु पाण्डेको तत्काल हमला नगर्ने सल्लाहलाई उपेक्षा गरी पृथ्वी नारायण शाहले बेलकोटमा हमला गरी जयन्त राणा त्यहाँ पक्राउ परे। पृथ्वी नारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी र कैयौं स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 वर्ण 36 जातको फुलबारीको सृष्टि गरे। तत्कालीन 22 र 24 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वी नारायण शाहले पाएका थिए। नुवाकोट र बेलकोटको विजयपछि गोर्खालीहरूले लामी डाँडामा कब्जा गरे। तर तनहुँद्वारा लामी डाँडा कब्जा गर्ने इच्छा रहेकाले तनहुँ र गोर्खालीहरू बीचको भिडन्तको सम्भावना बढ्यो। तर पृथ्वी नारायण शाहले गुरु गौरेश्वर पन्तलाई पठाई तनहुँको राजासँग सन्धि गर्ने भन्ने खबर पठाएकाले तनहुँका राजा त्रिविक्रम सेन बीच केही समय वार्तालाप भएपछि निर्धारित समय अनुसार तीरमा लुकी बसेमा गोर्खाली सैनिकहरूले त्रिविक्रम सेनलाई बन्दी बनाई छोटो समयका लागि तनहुँमाथि कब्जा गरे। यस प्रकारको कामबाट लमजुङ, कास्की, पर्वत आदि क्रुद्ध हुने सम्भावना भएकाले विक्रम सम्वत 1810मा त्रिविक्रम सेनलाई मुक्त गरियो। विक्रम सम्वत 1812मा गोर्खाली सैनिकले लमजुङ र तनहुँका संयुक्त फौजसँग युद्ध गर्नु परेको थियो। यस युद्धमा गोर्खाले ठूलो जनधनको क्षति बिहोर्नु पर्यो। तर पनि नालदुम, दहचोक, महादेव पोखरी, सिरानचोकको साथै कुलेखानी, इपा, माल्टा आदिमा कब्जा भएकाले गोर्खाको सिमाना मकवानपुरसम्म पुग्यो। विक्रम सम्वत 1814मा पृथ्वी नारायण शाहले किर्तिपुरमा आक्रमण गरे।
यसमा गोर्खाको तर्फ 1200 सैनिक थिए, तर किर्तिपुरले काठमाडौँ, ललितपुर र भक्तपुरका सैनिक समेत सहयोग मागेकाले किर्तिपुरतर्फ 300 जति सैनिक थिए। यी दुई पक्षबीच बल्खु खोलामा 6 घण्टासम्म लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरे। किर्तिपुरको कब्जामा परेका पृथ्वी नारायण शाह राजवध गर्न नहुने नैतिक नियमको कारणले मात्र यहाँ बाँचेका थिए। किर्तिपुरको पहिलो युद्धमा वीरगति प्राप्त गरेका काजी कालु पाण्डेका ठाउँमा उनका छोरा वंशराज पाण्डेलाई र सेनापति पदमा शिवराम सिंह बस्न्यातका छोरा केहर सिंह बस्न्यातलाई नियुक्त गरी सैनिक पुनर्गठन गर्ने अभिभारा सुम्पिए। विक्रम सम्वत 1816मा शिवपुरी र काभ्रेमाथि उनले विजय प्राप्त गरे। विक्रम सम्वत 1819को भाद्र महिनामा वंशराज पाण्डे र केहर सिंहले संगठन गरेको सैनिक साथै महोद्दाम कीर्ति शाह, दलमर्दन शाह, सूर्यप्रताप शाह, नन्दु शाह, दलजित शाहहरूका साथ पठाएको ठूलो संख्यामा मकवानपुरमा आक्रमण गरे। यहाँ 10 घण्टासम्म लडाईँ चलेको थियो र अन्तत दिग्बन्ध सेनले आत्मसमर्पण गरे। विक्रम सम्वत 1820मा दिग्बन्धन सेनलाई मद्दत गर्ने न्युमा तनहुँका राजा त्रिविक्रम सेन, पाल्पाका राजा मुकुन्द सेन तृतीय, कास्कीका राजा सिद्धिनारायण शाहको संयुक्त सैनिकले गोर्खाको अधीनमा रहेको हर्मी, भिरकोट, धापकोट, चमवाङ्गली, धौराली, लकानकोटमाथि आक्रमण गरी लुटपाट गरे। विक्रम सम्वत 1822को भाद्र महिनामा सूर्यप्रताप शाह, दलजित शाह र श्रीहर्ष पन्तको नेतृत्वमा किर्तिपुरमाथि दोस्रो आक्रमण भयो। यस युद्धमा पनि किर्तिपुरलाई पहिले जस्तै उपत्यकाबाट सैनिक सहयोग प्राप्त नभए पनि किर्तिपुरका जनताले गोर्खाली सैनिकलाई गोपुर किल्ला तोडी किर्तिपुरमा प्रवेश गर्ने मौका दिएनन्। यस युद्धमा किर्तिपुरद्वारा निशाना लगाइएको तीरबाट सूर्यप्रतापको आँखा फुट्नुका साथै अन्य केही फौज फर्कन बाध्य भए। किर्तिपुरमाथि तेस्रो पटकको युद्धको नेतृत्व काजी वंशराज पाण्डेले लिएका थिए। उनले चारैतिरबाट गोपुर किल्लालाई घेरेर खेतालाका रूपमा केही सैनिक किर्तिपुर पठाए। त्यस बखत किर्तिपुरमा धान भित्र्याउने समय परेकाले वंशराजले किर्तिपुरेहरूलाई आत्मसमर्पण गर्न भने। यो युद्धमा किर्तिपुरलाई छिमेकी राज्यहरूबाट सैनिक सहयोग भएको थिएन। विक्रम सम्वत 1822 चैत्र 3 गते धनवन्त काजीले गोपुर किल्लामा आत्मसमर्पण गरे। विक्रम सम्वत 1823मा सल्यानी राजा श्रीकृष्ण शाहका छोरा रणभीम शाहसँग आफ्ना छोरी विलास कुमारीको विवाह गराई मैत्री सम्बन्ध कायम गरे। छिल्ली, दाङ, देउखुरीलाई दाइजोको रूपमा दिए। यता किर्तिपुर गोर्खाको कब्जामा पर्न गएका निकट भविष्यमै उपत्यकामा आक्रमणको सम्भावना भएकाले जयप्रकाश मल्लले ललितपुर र भक्तपुरका राजाहरूसँग बैठक गरी गोर्खा सैनिकको विरुद्ध सशक्त सैनिक अभियान गर्नुपर्ने विचार व्यक्त गरेका थिए। तर ललितपुर र भक्तपुरका राजाले अनुकूल प्रतिक्रिया नजनाएकाले र गोर्खाको पहिलो आक्रमण कान्तिपुरमै हुनेछ भन्ने ठानी जयप्रकाश मल्लले अंग्रेजहरूसँग सैनिक तथा हात हतियारको सहयोग मागे। राजा जयप्रकाश मल्ललाई सहयोग गर्न विक्रम सम्वत 1823मा किनलकको नेतृत्वमा 2400 सैनिक पूर्वी नेपालको सिन्धुलीगढी हुँदै काठमाडौँतिर बढ्यो। यो कुराको जानकारी पृथ्वी नारायण शाहलाई पहिले नै भएकाले सिन्धुलीगढीको रक्षार्थ वीरभद्र पाण्डे र वीरभद्र उपाध्याय र वंशु गुरुङको समूह ढुङ्गेवासमाथि आइपुग्दा वंशु गुरुङले प्रत्याशित रूपमा चढाई गरे भनेर अगाडि बढिसकेको फौजमाथि वंशराज र वीरभद्र उपाध्यायको फौजले पौवा गढीमा आक्रमण गरेकाले सारा अंग्रेज फौज आफूसँग रहेको हात हतियार र बन्दुकहरू छाडेर आफ्नो प्राण बचाउन जंगलतर्फ भागाभाग गरेको उल्लेख छ। पृथ्वी नारायण शाहले उपत्यकालाई चारैतर्फबाट घेरी नाकाबन्दी गरेकाले उपत्यकामा चरम आर्थिक संकट छाएको थियो। त्यसमा पनि काठमाडौँका राजा जयप्रकाश मल्ल कठोर विचार, घमण्डी र शङ्कालु प्रवृत्तिका भएकाले रानी र भारदारहरू रिसाई उनलाई पदच्युत गरी उनका छोरा राज्यप्रकाश शाहलाई राजा बनाएका थिए। तर पछि उनले पुनः आफ्नो सत्ता प्राप्त गरे, तर उनलाई छोरा, रानी र भारदारहरूको सहानुभूति प्राप्त भएन। आफ्नो शक्ति कायम राख्न विदेशी सैनिक झिकाई देवी देवताको गुठी मासेकाले धर्मप्राण नेपाली जनता क्षुब्ध भएका थिए भने विदेशी सैनिकलाई बढी तलब समेत दिने गरेकाले कान्तिपुरका सैनिकमा निराशा उत्पन्न भएको थियो। यस्तो स्थिति बुझेर पृथ्वी नारायण शाहले विक्रम सम्वत 1825 असोज 13मा इन्द्र जात्राको समय पारी नरदेवी, टुँडीखेल र भीमसेन स्थान गरी तीन तर्फबाट आक्रमण गरी कान्तिपुरमाथि विजय प्राप्त गरे।
राजा जयप्रकाश मल्ल भागेर ललितपुरका राजा तेज नरसिंह मल्लकोमा गई शरण लिए। विक्रम सम्वत 1825 असोज 25 गते पृथ्वी नारायण शाहले धनवन्त र केहर सिंहलाई ललितपुर पठाई आत्मसमर्पण गराउन पठाई पाटनका राजाले बिना कुनै युद्ध भागे। काठमाडौँका राजा जयप्रकाश मल्ल र ललितपुरका राजा तेज नरसिंह मल्ल भागेर भक्तपुरका राजा रणजित मल्लको शरणमा पुगे। राजा रणजित मल्लले आत्मसमर्पणको साटो छिमेकी राज्य रङ्ग्रेजसँग समेत सिख सहयोग मागेकाले अनावश्यक ढिला सुस्ती गर्न नहुने सम्झिएर भक्तपुरमाथि आक्रमण गर्न वंशराज पाण्डे, कहरसिंह बस्न्यात, रामकृष्ण कुँवर, अमरसिंह थापा, कालिदास खड्का आदिका साथ 1500 सशस्त्र फौज पठाए। भक्तपुरमा युद्ध भयो, जसमा ठूलो जनधनको क्षति भयो। झण्डै 2000 भन्दा बढीको मृत्यु र 500 भन्दा बढी घर ध्वस्त भयो। हार स्वरूप विक्रम सम्वत 1826 मक्सिर 1 गते रणजित मल्लले आत्मसमर्पण गरे। यसै युद्धमा जयप्रकाश मल्लको खुट्टामा गोली लाग्यो। उनको इच्छा अनुसार पृथ्वी नारायण शाहले उनलाई पशुपति जाने व्यवस्था मिलाइदिए। 67 वर्षीय वयोवृद्ध मितबाबु रणजित मल्लले इच्छा बमोजिम उनलाई काशी बासको उचित व्यवस्था मिलाई त्यहाँ पुगेको 18 महिनापछि उनको मृत्यु भयो। ललितपुरका राजा तेज नरसिंह मल्लले कुनै इच्छा व्यक्त नगरेकाले उनलाई आजीवन भक्तपुर दरबारमा कैद गरियो। उपत्यकाका तीनवटा सहरमा अधिकार कायम भएपछि पृथ्वी नारायण शाहले पश्चिममा 24 राज्य विस्तार गर्न विक्रम सम्वत 1828मा वंशराज पाण्डे र केहरसिंह बस्न्यातको नेतृत्वमा पठाएको फौज र 24 राज्यका संयुक्त फौजबीच विक्रम सम्वत 1828मा घमासान युद्ध भयो। 16 घण्टाको अविरल युद्ध हुँदा केहरसिंह बस्न्यात सहित 500 भन्दा बढी गोर्खालीले वीरगति प्राप्त गर्नुका साथै वंशराज पाण्डे, प्रभु मल्ल जस्ता सेनापतिहरू पनि शत्रुको कब्जामा पर्न गएकाले रणवीर पाण्डे र प्रभु मल्लले आफ्ना हात हतियार शत्रुलाई बुझाएर बाँकी सैनिकले निराश भएर पराजित अवस्थामा काठमाडौँ पुगे। पृथ्वी नारायण शाहले आफ्ना हात हतियार शत्रु पक्षलाई समर्पण गर्नेहरूको जागिर समाप्ति गरी बन्दुक मोल बापत 60 रुपैयाँ लिएका थिए। यो पराजयले गोर्खालीहरूको महत्वाकांक्षा, मान, प्रतिष्ठामा चोट लागेको थियो भने शत्रुहरूमा गोर्खा विरुद्ध कडा मुकाबिला गरेमा विजय हुन सकिन्छ भन्ने प्रतिरक्षात्मक भावना जागृत गरेको थियो। विक्रम सम्वत 1831 सन् 1774 मक्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वी नारायण शाह नुवाकोट दरबारमा बिरामी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनको इच्छा अनुसार त्यहाँको देवीघाट लगियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भयो। कतै कतै शिकार खेल्न गएको बेला बाघको आक्रमणमा परी गहिरो चोट परी घाइते भएको हुँदा मृत्यु भएको समेत उल्लेख छ। घाटमै राखिएको बेला उनले नेपालको भूराजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश भनेर भनिन्छ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ, दक्षिणको बादशाह महाचतुर रहेछ, जाई कटक नगर्नु, झिकी कटक गर्नु, नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वी नारायण शाहले दिएका थिए। माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको सङ्गम मोहन तीर्थ वा देवीघाटमा उनको मृत्यु भयो। यद्यपि उनको मृत्यु रहस्यमय र विवादास्पद पनि रहेको छ। दर्शक महानुभाव, आज हामीले छोटकरीमा खास गरी पृथ्वी नारायण शाहको जिवनी, उनले गरेका युद्धहरू र मृत्यु कसरी भयो भन्ने विषयवस्तुहरू प्रस्तुत गर्यौं। दर्शक महानुभाव, खास गरी पृथ्वी नारायण शाह भन्ने बित्तिकै यहाँलाई के कुराको याद आउँछ अनि उहाँका दिव्य उपदेश मध्ये सबैभन्दा मनपर्ने दिव्य उपदेश के हो? अहिलेको देश र राज्य सञ्चालन र पृथ्वी नारायण शाहको राज्य सञ्चालनको विषयमा तपाईँको धारणा के छ? कतिपयले पृथ्वी नारायण शाह तानाशाही र अधिनायकवादी रहेको पनि बताउने गरेका छन्। तपाईँलाई त्यस्तै लाग्छ अथवा राष्ट्र निर्माता पृथ्वी नारायण शाहले साँच्चै त्यति बेला नेपाल एकीकरणका लागि महान काम गरेका हुन् त? तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र समाचारपाटी बायो अन्तर्गत अर्को श्रृङ्खलामा कसको जीवनी हेर्न र सुन्न मन छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।